क्रीडाखण्डको प्रथम अध्यायमा मुनिहरूले सोध्नु भएको छ, कसलाई त भन्दा नैमिषारण्य नाम गरेको क्षेत्रमा शौनकादि 88,000 ऋषिहरू हुनुहुन्थ्यो। उहाँ ऋषिहरूको नगिजमा आनन्दले दीर्घ यज्ञ गरिरहनु भएको थियो। अति ठुलो घनघोर मनमा शान्ति प्रदान गर्ने किसिमको यज्ञ गरिरहनु भएको थियो। त्यही यज्ञको प्रभावमा को आउनुभयो त भन्दा अति प्रख्यात अति उत्कृष्ट पूजित गुरु सुत पौराणिक त्यहाँ टुप्लुक्क पाल्दै आउनुभयो। सुत पौराणिकजी आउनुभएको थाहा पाएर सम्पूर्ण ऋषिहरू उठेर दर्शन गर्नुभयो। गुरु हजुरप्रति हाम्रो कोटि कोटि नमन। धेरै जन्मको पुण्यको प्रभावले हजुर जस्तो सन्त महात्माको दर्शन पाइन्छ प्रभुदेव, आज हजुरको दर्शन पायौँ, आहा यो हाम्रो सौभाग्य, यो हाम्रो धन्यता। हजुरप्रति हाम्रो कोटि कोटि नमन। बट वृक्षमा स्याउलाको आसन बनाएर अलि उच्च आसन बनाएर गुरुदेवलाई राख्नुभयो। पञ्चोपचार षोडशोपचारले पूजा गरेर पाद्यम अर्घ्यमा आचमनीयम गरेर गुरुलाई फलफुल पान गराएर अत्यन्तै ठुलो सत्कार गर्नुभयो। यथाशक्य जे जे सक्नुहुन्छ त्यसले सत्कारको परिपूर्णता अर्पण गर्नुभयो सुत पौराणिकको उपरमा। र सुन्दै हुनुहुन्थ्यो गाथा, लौ त देवता अर्थात् ऋषिहरू हो, मलाई धेरै माया गर्यो बाबा तिमीले, भन के चाहन्छौ मसँग। त्यसकारणले गुरुसँगै, ज्ञानीसँग, विद्वानसँग, आदरणीयसँग, मान्यजनसँग सधैँभरि झुक्नु पर्दछ र उहाँहरूलाई सत्कार गर्नको लागि कहिले पनि हिचकिचाउनु हुँदैन है। तसर्थ गुरुले के भन्नुभयो भन्दा धेरै सत्कार गर्यो, अब माग मसँग के माग्न चाहन्छौ, पक्कै पनि चाहना भएर मसँग लालहित भएका हुन सक्छौ तिमी भनेर सोध्नुभयो ऋषिहरूको उपरमा। सोध्नुभयो चराचर जगतमा धेरै पुराणहरू सुन्यौँ हामीले, धेरै ऋषिबाट पुराण सुन्यौँ, सिद्धि प्रदायक एउटा पुराण सुन्न चाहन्छौँ, एउटा गाथा सुन्न चाहन्छौँ जो हजुरको मुखबाट सुन्न इच्छा गऱ्यौँ हामीले। प्रभु हाम्रो हृदयमा भएका मनका चिन्ताहरू हरण गरिदिने, शान्ति प्राप्ति दिने, यति मात्रै नभएर गरेका कार्यहरूलाई सिद्धि प्रदान गर्ने त्यस्तो विशेष किसिमको कथा हजुरले हामीलाई श्रवण गराइबक्स्योस्। त्यसको नाम श्री गणेश पुराण कथा। आज सुतजीले भन्नुभयो चिन्ता नगर्नुहोस् हे शौनकादि ऋषिहरू, हे मुनिहरू, हजुरलाई मैले श्रवण गराउँछु। हजुरको मनको कामना सिद्धि गर्ने, हृदयमा चिन्तन जगाउने र शान्ति प्रदान गर्ने त्यो विशेष कथा र गाथा भनेको श्री गणेश पुराण मात्रै हो, त्योभन्दा अरू पुराण छैन, सुतजीले बताउनु भएको छ। त्यति राम्रो, त्यति सुन्दर, त्यति दिव्य पुराण म हजुरहरूलाई भन्छु भनेर बताउँदै हुनुहुन्थ्यो। त्यही बताउँदै बताउँदै जाने खण्डमा उपासना खण्ड परिपूर्ण गऱ्यौँ हामीले। आज फेरि उपासना खण्ड परिपूर्ण गरे पश्चात मुनिहरूले के गर्नुहुन्छ त भन्दा सोध्नुहुन्छ कसलाई, सुतजीलाई। सम्यगाख्यानमाख्यातं त्वया सुत महामते सादरं श्रुतमस्माभिर्न च तृप्तिं तव गतागतं भन्नुहुन्छ। हेर्नुहोस् त, हे प्रभु के गर्यौँ त भन्दा सम्यगाख्यानमाख्यातं त्वया सुत महामते, हे महामते, हे प्रभु तपाईँले हामीलाई राम्रो कथा सुनाउनु भयो, हामीले के गर्यौँ त भन्दा श्रद्धापूर्वक के गर्यौँ, सुन्यौँ पनि। सादरम श्रुतम अस्माभिर, हामीले पनि के गर्यौँ, सादरम कृतज्ञ भएर सुन्यौँ। च तृप्तिम, तृप्तिम अर्थात् तृप्त पनि भयौँ। गतावयम तृप्तम गतावयम, तृप्तिम पनि भयौँ हामी। यथा न तृप्यन्ते जन्तु रन्नमस्मन् दिने दिने, दिन दिने भोजन गर्दा पनि प्राणी कहिले तृप्त हुँदैन। हजुरको यो कथा त्यति सुन्दर दिव्य कथा जोबाट हामी खुसी पनि भएका छौँ, सन्तुष्ट पनि भएका छौँ। अन्यत कथान्तरम ब्रूहि, अन्य पनि यस्तै यस्तै कथा हामीलाई ब्रूहि बताउनुहोस् है, भनिदिनुहोस् है। येन तृप्य महे वयम, यसै गरेर हामी तृप्य महे, हामी यसै गरेर के हुनेछौँ त भन्दा तृप्ति हुँदै हुँदै जानेछौँ। त्यसकारणले हजुरले त्यस्ता त्यस्ता कथाहरू अझै पनि हामीलाई श्रवण गराउनुहोस् है भन्नुहुन्छ। अब सुतजीले कसको उपरमा त भन्दा ऋषिहरूको उपरमा भन्न थाल्नुभयो। उक्तम चोपासनाखण्डम, उक्तम चोपासनाखण्डम अर्थात् उक्तम बताएको उपासनाखण्डम, उपासनाखण्डम मैले बताएँ। क्रीडाखण्डम च वदामि वह, मैले क्रीडाखण्ड हजुरहरूलाई के गर्छु, बताउँछु। यथा कृतम गणेशेन, यथा जसै गरेर कृतम गर्नुभयो गणेशेन गणेशद्वारा, गणेशद्वारा जे जे गर्नुभयो त्यो क्रीडाखण्डबाट नाना दैत्य विहंसनम, दैत्यहरूलाई वध गर्नुभयो अर्थात् शान्त बनाउनुभयो, मुक्ति दिनुभयो। यस्तो किसिमको कथा हजुरलाई श्रवण गराउँछु भनेर जानुभयो। त्यसै गरेर मुनिहरूले अब अहो धन्य भयौँ हजुरको उपरमा, यति राम्रो, यति सुन्दर, यति दिव्य कथा श्रवण गर्न पायौँ, सौभाग्यले पाएको हामी भित्रको। अब त तपाईँले भोक पनि थाहा पाउन थालिसक्नु भएछ, यो भोक लाग्यो भनेर। सधैँभरि भइराखेका पढाइराखेका विद्यार्थी यो यति टाठो छ, यो यसलाई यो भोक लाग्छ, यो क्षेत्रमा अति उत्कृष्ट छ भन्ने शिक्षकहरूलाई त्यसै थाहा भएको हुन्छ है। त्यसै गरेर यहाँ मुनिहरूले फेरि के गर्नुभयो त भन्दा खुसीका साथ कसलाई, सुतजीलाई भन्नुहुन्छ, यावत यावत कथ्यते तत्पुराणं तावत तावत वर्धते श्रोतुमिच्छा तस्मात् सम्यक कथ्यतां सर्वलोकः संसाराब्धेर्येन सद्य प्रमुच्यत भन्नुहुन्छ। यसरी बताउनुभयो। गणेश पुराणमा भएका भगवानका लीला क्रीडाखण्ड अन्तर्गतको विभिन्न लीलाहरू हामीलाई यो सागर रूपी अमृत तत्त्व ज्ञान हजुरले प्रदान गरिबक्स्योस् भनेर बताउनुभयो। त्यसै गरेर सुतजीले बताउँदै हुनुहुन्छ, चिन्ता नगर्नुहोस् भनेर। सुतजीले बताउनु भएको गाथा कसले त भन्दा व्यासजी र ब्रह्माजीको बीचमा भएको अन्तरसंवाद हो है। व्यासजी र ब्रह्माजीसँग भएको अन्तरसंवाद सुत अर्थात् सुत पौराणिकले जान्नुभएको, सुत पौराणिकले त्यही गाथा शौनकादि ऋषिहरूको उपरमा मुनिहरूको उपरमा बताउँदै हुनुहुन्छ। त्यसै गरेर एक पटकमा के सोध्नु भएछ त भन्दा व्यासजीले सोध्नु भएछ, हे पितामह, व्यासजीले भन्नुहुन्छ पद्म योने वद विभो भन्नुहुन्छ। के सोध्नुहुन्छ त भन्दा गणेश चरित्रम शुभम, मलाई गणेशका शुभ शुभ चरित्र हजुरले बताइदिइबक्स्योस्। यद यद रूपम समास्थाय यद यच्च कृतवान विभु, कस्तो कस्तो कर्म गर्नुभयो त्यो कर्महरूको प्रभाव हजुरले मलाई बताइबक्स्योस् भनेर व्यासजीले सोधेको खण्डमा आज ब्रह्माजीले व्यासको उपरमा भन्दै हुनुहुन्छ, चिन्ता नगर्नुहोस्, मैले हजुरलाई अति उत्तम किसिमको गाथा बताउने छु। जसमा खण्डमा गणेशले कस्ता कस्ता कर्म गर्नुभयो, पक्कै पनि गणेश जन्मियो होला नि। गणेशको जन्म त्यो हात्तीको सुँड बनेको इत्यादि गाथा शिवपुराणमा आउँछ, यसमा अझै आइपुगेको छैन। भगवान गणेश कश्यप र अदितिका पुत्र बनेर जन्मनु भएको हुन्छ। त्यो गाथा चाहिँ यो क्रीडाखण्डमा आउने हो। यही अन्तर्गत चिन्ता नगर्नुहोस्, मैले हजुरलाई गाथा बताउँछु भनेर भन्नुभयो। त्यसै गरेर ब्रह्माजीले बताउँदै बताउँदै जाने खण्डमा एक पटकको खण्डमा अब ब्रह्माले विष्णुजीसँग सोध्नु भएको, हे प्रभु इतिहासं शृणु मुने गणेशाख्या न संश्रयं विष्टरस्रवसा प्रोक्तं श्रवणात् सर्वकामदम्। मलाई हजुरले एउटा इतिहास बताइबक्स्योस्। भगवान नारायणले बताउनु भएको त्यो विशेष इतिहास बताउनुहोस् भनेर बताएको खण्डमा विष्णुले बताउँदै हुनुहुन्छ एउटा गाथा, जसमा खण्डमा पहिला खण्डमा अङ्गदेश नाम गरेको देशमा है, अङ्ग देशको कुनै एउटा नगरमा रौद्रकेतु नामक एकजना ब्राह्मण हुनुहुन्थ्यो। रौद्रकेतु है ब्राह्मण, रौद्रकेतु नाम गरेका ब्राह्मण वेद वेदाङ्गहरूमा अत्यन्तै परिपूर्ण हुनुहुन्थ्यो। यसै पनि वेद नजान्नेलाई ब्राह्मण भनिँदैन, होइन त नि? त्यही हो गुरु, पक्कै न वेद ब्राह्मण भन्छ नि त है। किन भन्दा आप पवन शुद्धन्ति भूमि शुद्ध्यन्ति गोमयम दातारो दान शुद्ध्यन्ति वेद शुद्ध्यन्ति ब्राह्मण भनेको छ है। पानी छैन, जस्तै अहिले पो हाम्रो कुवा आउन थाले, धारो आइराख्छन्, होइन भने पहिले पहिले पहाडतिर के गर्नु, मैले भनिहालेँ नि, आकाशे ट्याङ्की चैत वैशाख अर्थात् असार साउनतिर पानी पर्छ, त्यो पानीलाई घरको छानोबाट सँगालेर लिएर गएर टङ्कीमा जम्मा गरिन्थ्यो। त्यही पानीलाई फेरि के गरिन्थ्यो, वैशाख जेठको पानीको अनिकाल लागेको बेलामा सदुपयोग गरिन्थ्यो। त्यो पानीलाई भोलि मन्दिरमा पूजा गर्न जानु छ भने पानीलाई थालमा निकालेर वा बाल्टिनमा निकालेर घरको छत नभए आँगनीमा बेलुका सुत्ने बेला राखिन्थ्यो। रातिभरि वायुले हान्छ पानीलाई, वायुमा रातभरि देखिएको पानी शुद्ध हुन्छ। त्यसकारणले कुवाको पानी, पोखरीको पानी कहिले पनि अशुद्ध हुँदैन।
है। आजबाट थाहा पाइयो। ल, कुवाको पानी, पोखरीको पानी, तलाउको पानी कहिले पनि अशुद्ध हुँदैन। किन? त्यसलाई जब पानीलाई वायुले हानेको हुन्छ, यताउता हान्छ, अनि पानी अशुद्ध भए पनि शुद्ध कहलिन्छ है। त्यसै गरेर अग्निले खानालाई शुद्ध बनाउने हो। ऐनोमा आगो निभेको छैन भने खाना पनि पुरानो हुन्न, होइन त गुरु? हो, त्यही त हो नि। आगोले यदि अग्निमा अर्थात् ऐनो भन्छन् नि, अहिले त कहाँको ऐनो, अब त्यो ग्यासको चुलो बालिरहेको कसले बाल्छ त नि है, ग्यास बालिरहने हुन्न। हाम्रा हजुरबा हजुरआमाले जानेका थिए, बिहान उठ्दा सलाई पनि अनिकाल हुन्थ्यो नि त, एउटा सलाई खोज्न कति गाह्रो हुन्थ्यो। अब जब आगो बालेको छ, खाना पसाएको छ, खाना खाएर सकियो, बाबु नानी विद्यालयबाट फर्केर आउलान्, केही खालान् भनेर ठुलो अलिकति आगोको मुडो जस्तो हुन्छ नि, अलिकति गहिरो अलि गाँठो भएको आगो चाहिँ त्यो खरानीमा तलपट्टि घुसारिदिने, भित्र आगो रहिरहन्थ्यो बिस्तारै। अब बेलुका 3-4 बजे भन्ने बेला यसो हेर्ने बेलामा खरानी तातो बिरालो गएर त्यहीँ बस्थ्यो, होइन त? हो, एकैछिन पछाडि हेर्ने बेलामा बिहान आगो बालेको पनि बेलुकी सत्रमा के हुन्थ्यो, त्यो दाउरो तान्ने बेलामा दाउरोमा आगो जस्ताको तस्तै हुन्थ्यो, अर्थात् त्यही आगोलाई फुकेर फेरि आगो सल्काइन्थ्यो। किन भन्दा कोही पाहुना आउलान्, कोही अतिथि आउलान्, कोही मान्यजन आउलान्, कोही श्रद्धाका ज्ञानी मान्छे आउलान्, तिनीहरूलाई खाना दिनको लागि केही पनि छैन। यदि केही पनि भएन भने यही भुटेर भए पनि खाना देऊला। यदि घरको अग्नि आगो छँदैछ भने चाहिँ त्यो खाना अशुद्ध मानिँदैन, त्यो खाना बासी मानिँदैन, नीतिले बताएको विषय हो। त्यस कारणले त्यो अगुल्टो राख्ने प्रचलन गरिन्थ्यो। अब गए हाम्रा संस्कार गए, संस्कृति गए, सबै दाउराभरि कोहेर सकिएका छन् डाँडा काँडामा। ए ग्यास नभए पछाडि लाज हुने अरे, बेइज्जत हुने अरे। त्यही खरानीले दाउरा के भाँडा माझिन्थ्यो, आनन्दले खरानीले भाँडा माझेर खाने बेलामा, खाना खाने बेलामा त्यसमा कुनै पनि ब्याक्टेरिया इत्यादिले झट्ट समाउन सक्दैनथे थाल भाँडाकुँडामा। अहिले कुनै के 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 लिक्विड लिएर आएका छन्, साबुन भनेका छन्, बटारेका छन्, चिल्लै चिल्लो। त्यो साबुन थोरै पनि मुखमा पऱ्यो भने के हुन्छ? बिगार्छ, बिगार्दैन। तर त्यो खरानी के गरिन्थ्यो? बिरामी हुँदा, पेटमा किरा पर्दा अर्थात् जुका पर्दा, आउँ आउँदा इत्यादि, पखाला लाग्दा के गर्दा तुलसीको डाँठ, पिपलका बोक्रा इत्यादि जलाएर त्यसको खरानी पानीमा घोलेर के गरिन्थ्यो? खरानी पानी खाने भनेर खाइन्थ्यो। यही त हाम्रो विधि थियो के अरे, अब कसलाई सिकाउने खै, मानिदिने कोही छैन। ए आज गुरुले भन्यो भनेर भोलिबाट घरमा आगो बाल्लान् कि? अह, खुबै हामीलाई भनिराखेका छौ गुरु, आफूले बाल्छौ कि भन्दा हुन् फेरि त्यताबाट। हामी पनि त्यही हो, अब जेसुकै जस्ता गुरु वैसा चेला, अरू नभनौँ होइन त। त्यसै गरेर यहाँ बताउनु भयो अति ज्ञानी हुनुहुन्थ्यो को त भन्दा रुद्रकेतु नाम गरेका ब्राह्मण, उनकी रानी हुनुहुन्थ्यो, पत्नी हुनुहुन्थ्यो ब्राह्मणहरू। ब्राह्मणकी पत्नी शारदा नाम गरेकी देवी, अति राम्री अति सुन्दर। शारदाले के गर्नुभएछ त भन्दा अति शोभायमान हुनुहुन्थ्यो शारदा। हे प्रभु लौ न के गर्ने कसो गर्ने होला, सन्तान भएनन् भन्न थाल्नुभयो। अब बाहुनका नि सन्तान हुन्नन् भने अर्का कसका हुने फेरि? जप गरेका छन्, ध्यान गरेका छन्, ओ दुनियाँ यही बाहुनैको जात फेरि अपूर्ण हुने, सन्तुष्ट नहुने, कसलाई सन्तुष्टि गराउने खै? ए बा सन्तुष्ट हुनुपर्छ है, थोरै भए पनि मनमा खुसी लाउनुपर्छ, यही हो भाग्यमा भनेर मनलाई चित्त बुझाउनुपर्छ। मनलाई शान्ति आफैले दिने हो भन्ने ब्राह्मणले आफै अशुद्ध भइयो, आफैको सन्तान हुँदैनन्, आफैलाई केले नपुगेको जस्तो कस्तो कस्तो भइराखेको छ भने अर्कालाई कसरी भन्ने त नि है। दुःख लागेछ बिचरा ब्राह्मणीलाई। हुन पनि हो, बिहे गरियो, 1 वर्ष भयो, 2 वर्ष भयो, तैपनि अब नानातिना भएन भने 4 वर्ष लाग्न थालिसकेपछि माइतमा गएपछि माइली आमा, कान्छी आमा, फुपू, मामा सबैले होइन है भान्जी बुहारी के भयो है, के हुन्नै क्या हो भन्छन्। छोरीछोरी पाउनु पर्यो भन्दैनन्, के हुन्नै क्या हो, कसको रहेछ, के रहेछ, कसो भएछ, चेकअप गराउनु पाए हुन्थ्यो भन्छन् एकैपटक। अनि दुःख लाग्दैन छोरी मान्छेलाई है? अर्काले छसाना बाबु नानी खेलाउँदै हिँडेको छ, आहा मेरो पनि सन्तान भए कति राम्रो हुन्थ्यो। अब के गरी छन् त भन्दा पत्नीले, रौद्रकेतु नाम गरेको ब्राह्मणकी पत्नी शारदा नाम गरेकी पत्नीले, लौ के गर्ने कसो गर्ने होला भन्दा देवी तिमीले अब के गर्नु, भगवान गणेश भनेको पुत्रको वरदाता हुनुहुन्छ, सन्तान भइन भने गणेशपुराण, हरिवंश पुराण इत्यादि लगाउने गरिन्छ घरमा सन्तानको सिद्धिको लागि है। त्यही गर, साधना गर, ध्यान गर, आराधना गर, भक्ति भावले भगवानप्रति कामना गर्यो भने पक्कै पनि सिद्धि हुन्छ।
समय आउँदा हुने हो। ये नानी, हे मेरी रानी, चिन्ता नगर है भनेर रौद्रकेतु राजाले अर्थात् ब्राह्मणले शारदालाई भन्नुहुन्छ, हुन्छ पति, जे बुढाले सिकाउनुहुन्छ त्यही मान्ने पत्नी बल्ल के हुन्? धर्म पत्नी हुन्। धर्म भनेको के? धारणार्थका ध्रिधातो हो भन्छ क्या धर्म भनेको। धर्म भने त्यतिकै चन्दन लाउने मात्रै हुन्छ? चन्दन पनि धर्म हो, किनकि धारण पर्यो नि त्यसभित्र। धारणार्थका ध्रिधातो हो भन्छ। ध्रिधारणै त्यसमा धातु हो धर्म भन्छ। ध्रि धातुबाट उत्पन्न भएको धर्म शब्द आफैमा के छ? उत्कृष्ट छ। धारण गर्नु, त्यसलाई ग्रहण गर्नु भन्ने बुझिन्छ। अरूप्रति श्रद्धा राख्नु त्यो पनि आफूसँग भएको आत्मीयता भाव मात्रै नभएर अनुशासनलाई धारण गरेको हो। चन्दन लाउनु यो पनि धारणभित्रै पर्यो। के गर्नु त भन्दा अधो वस्त्र नलगाउनु, सभ्य वस्त्र लगाउनु है, त्यो पनि के भयो त भन्दा धर्मभित्र पर्यो। अनुशासनमा रहनु, यति मात्रै होइन, धर्मका धेरै लक्षण छन्। धर्मका लक्षणले परिपूर्ण भएकी पत्नी को त भन्दा रौद्रकेतु नाम गरेको राजाकी पत्नी शारदा धर्मका लक्षणले परिपूर्ण थिइन्। धर्मका लक्षणहरू के हुन् त भन्दा नीतिले बताएको छ। धृति क्षमा दमस्तेयम शौचमिन्द्रिय निग्रह धृविद्या सत्यमक्रोधो दशकम धर्म लक्षणम। धृति भनेको धैर्यता हुनु, शान्ति हुनु आफैबाट। सन्तान भएन, ए बाबा होला नि बेला होला, हाम्रो पनि त होला नि समय, के को आत्तिने हो र भन्न सक्नु पर्यो। अहिले त पाऊ भन्ने बेला नि पाउनेवाला छैनन् खै। उति बेला जिजुबा कति भाइ थिए भन्दा खै 18 भाइ थिए अरे, दुई तिन भाइ मरे अरे, दुई तिन भाइ मरे अरे। पछि के भएछ? 12 भाइ जिजुबाहरू थिए अरे, हजुरबाहरू कति थिए? 8 भाइ अरे, बाहरू कति भाइ? 3 भाइ। अनि तिमी कति भाइ भन्दा हामी त 2 भाइ मात्रै। अनि तिम्रो छोरो एउटै छ हजुर। ल सकिएन सम्पत्ति है। त्यही सम्पत्तिमा 12 भाइ नाचेका जिजुबाहरू, त्यो सम्पत्ति बेच्दा बेच्दामा छोरो कति भाइ? 8 भाइ, फेरि 6 भाइ, 3 भाइ, 2 भाइ, एउटो छोरो छ, पाइँदैन बा, पाइदे छोरा भनेर बा आमाले भन्छन्, मरिगई बुहारीले पाइदिए भयो, एउटो भन्दा दुईवटा पाउँदैन है। त्यो भएको हुनाले सन्तान धेरै भइसके पछाडि पनि अलिकति हुर्काउन गाह्रो हो, हुर्किसके पछाडि उनीहरूले आफ्नो खेलो आफै खान्छन् क्या है। त्यसरी बुझाउँ। कर्म गर्दै जानुभयो। अन्तिममा गएर शारदा नाम गरेकी ब्राह्मणी पत्नीबाट दुईवटा जुम्ल्या छोरा हुन पुगे। दुईवटा जुम्ल्या छोरा है। भएन भएन भन्थ्यौ के रे, लौ खाऊ अब है। त्यो भएको हुनाले जातिभित्ति भएन भनेर पनि नरुनु, समय आउँदा आफैबाट हुन्छ। जुम्ल्या छोरा एउटा छोराको नाम देवान्तक, अर्कोको नाम नरान्तक हुन पुग्यो, नामाकरण राख्नुभयो। त्यसै गरेर रुद्रकेतु ब्राह्मणले पुत्रहरूको अद्भुत मङ्गलमय कृति सुनेर दर्शन गर्न लाउनुभयो। जेठोको नाम थियो देवान्तक। देवान्तक नाम गरेको छोरो अति भगवानको भक्त, सदैव भगवान प्रति मन लगाउने, आफ्नो मन कहिले पनि विचलित नबनाउने, ध्यान गर्दै गयो, आराधना गर्दै गयो। भगवानको भक्त बनिसकेर पञ्चाक्षरी मन्त्र, षडाक्षरी मन्त्र, अष्टाक्षरी मन्त्रले उनै सिद्धिदायक गणेशको भगवानको ध्यान गर्यो। कालान्तरमा गएर ल बाबा तिमी के चाहन्छौ भनेर सोध्नुभयो। अन्तिममा गएर होइन प्रभु मलाई केही चाहिँदैन, कसो चाहिँदैन, हजुरकै ध्यान गर्न पाऊँ भन्दा बाबु तिमी यो मात्रै होइन, मेरो ध्यान गर्यौ, मेरो आराधना गर्यौ, मेरो म प्रति त्यागी भयो, तसर्थ तिमीले स्वर्गको पनि राजा बनेर सुख ऐश्वर्य भोग गर्नेछौ। भगवानका भक्त भइसकेपछि भोग्दिन भनेर पाइँदैन क्या है। बुढेसकाल लाए पनि के हुन्छ, च्यवन ऋषिले तरुनी श्रीमती पाए पाएनन्, हो कि होइन? कर्दम प्रजापतिले बिहे गरे गरेनन्, हो। त्यसै गरेर प्राप्ति हुन्छ, प्राप्ति हुन्छ। स्वर्गमा गएर राज गर भन्नुभयो। कालान्तरमा गएर इन्द्रको आसन पद प्राप्ति गरे। दुईवटा छोरा मध्येमा देवान्तक नाम गरेको छोरोले अर्को कान्छो छोरो थियो, अति राक्षसी बन्न पुग्यो। त्यो भएको हुनाले एउटै रुखका फलहरू पनि कोही मिठो हुन्छ, कोही तितो हुन्छ, हो कि होइन? एउटै आमाको गर्भबाट जन्मिएको सन्तान कोही राक्षस बन्न पुग्छ भने कोही देवताको अंश बन्न पुग्छ। त्यो भएर त्यो दोष आमालाई नदिनु, कर्मको प्रभावले हुने हो। आयु कर्म च वित्तम च विद्या निधनमेव च पञ्चैतानि हिसृजन्ते गर्भस्थ शैव देहिनाम भनेको छ नीतिले। आफैले लिएर आउने हो जन्मजात। त्यो भएर अह यो ज्ञानी भएन होइन, यो विद्वान छैन, कहिले पनि मनको भाव वैर भाव नराख्नु, मिलेर चल्नु क्या, मनभित्रैबाट शान्ति भाव आफूले प्रवाह गर्नु।
अर्को चाहिँ के हुन, नरान्तक नाम गरेको बाबु अति पटमूर्ख हुँदै गयो। अब गर्दा गर्दामा दाई चाहिँले गएर स्वर्गको राजा बनेको छ, भाइ चाहिँले गएर के गर्यो त भन्दा बडो दुःख दिन थाल्यो, सबैलाई दुःख दिन थाल्यो। अब यहाँ धर्मात्मे कोही पनि हुँदैनन्, सबै अधर्मले फैलाउनु पर्छ भनेर लागि पर्यो। अत्यन्तै पापी बन्न पुग्यो। दुःखको साथमा अत्यन्तै चिन्ता भयो। देवान्तक नाम गरेको छोरोले इन्द्रको आसन लिएको। हे हरे, देवान्तकले इन्द्र आसन लियो, को भयो त भन्दा राक्षस समान भयो। हे हरे, देव इन्द्र आसन नर राक्षस समान, देव इन्द्र आसन हो नर राक्षस समान, देव इन्द्र समान हो नर राक्षस समान, देव इन्द्र आसन हो नर राक्षस समान।
हे देवेन्द्र आसन, हे देवेन्द्र आसन, हे देवेन्द्र आसन हो नर रक्ष समान, हे देवेन्द्र आसन हो नर रक्ष समान, हे देवेन्द्र आसन हो नर रक्ष समान, हे भगवान देवेन्द्र
हे भगवान, देव इन्द्र आसन नर राक्षस समान, देव इन्द्र आसन नर राक्षस समान, देव इन्द्र आसन हो नर राक्षस समान, देव इन्द्र आसन नर राक्षस समान समान।
हे हे हे
हरे, रौद्र केतु शारदाका दुई पुत्र समान,
हे रौद्र केतु शारदाका दुई पुत्र समान,
अभय वर पाए आखिर कारण शिव ध्यान नर राक्षस समान। देव इन्द्र आसन हो नर राक्षस समान, देव इन्द्र आसन हो नर राक्षस समान,
हे देवेन्द्र हे देवेन्द्र आसन,
हो नर राक्षस समान।
हरि बोल। देवेन्द्र आसन,
हो नर राक्षस समान, देव इन्द्र आसन हो नर राक्षस समान,
हे देवेन्द्र हे देवेन्द्र आसन,
हो नर राक्षस समान। हे भगवान, देव इन्द्र आसन हो नर राक्षस समान, देव इन्द्र आसन हो नर राक्षस समान, देव इन्द्र आसन हो नर राक्षस समान, हो देव इन्द्र आसन नर राक्षस समान समान। हरे।
सपना सरी यो देह, सपना सरी यो मन, सपना सरी यो देह, सपना सरी यो मन, मबाट ममा पुग्ने यात्रा रहेछ जीवन, मबाट ममा पुग्ने यात्रा रहेछ जीवन। सबैले प्रेमले भनिदिनुहोस् राधे राधे। सबैले मन खोलेर भनिदिनुहोस् न राधे राधे।